लेवीको पुस्तक अध्याय 25। विश्राम वर्ष र जुबिली वर्ष। पद 1। अनि सिनाई पर्वतमा परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब तिमीहरू त्यस देशभित्र आउँछौ जो म तिमीहरूलाई दिन्छु, तब जमिनले परमप्रभुका निमित्त विश्राम दिनको विश्राम ल्याओस्। 3। 6 वर्षसम्म तिमीले आफ्नो जमिनमा बिउ छर्नु अनि 6 वर्षसम्म तिमीले आफ्नो दाखबारी छिवल्नु र त्यसको फल बटुल्नु। 4। तर सातौं वर्षमा चाहिँ जमिनका निमित्त विश्राम लिने विश्राम दिन र परमप्रभुका निमित्त एउटा विश्राम दिन हुनेछ। तिमीले न त आफ्नो जमिनमा बिउ छर्नु न त आफ्नो दाखबारी छुएल्नु। 5। तिम्रो फसल भित्त्याएपछि जे आफै आप उम्रन्छ त्यसलाई तिमीले कटनी नगर्नु, न त नछिवलेको दाखको बोटबाट तिमीले अंगुर बटुल्नु, किनभने जमिनका निम्ति यो विश्रामको वर्ष हो। 6। अनि यस जमिनको विश्राममा तिमीहरूका निमित्त भोजन बन्नेछ, तिम्रा निमित्त र तिम्रो दास र तिम्रा दासीको निमित्त, तिम्रा ज्यालामा काम गर्ने नोकर र तिमीसँग बसोबास गर्ने परदेशीका निमित्त। 7। अनि तिम्रा गाईबस्तु र तिम्रा जमिनमा भएका पशु प्राणीका निमित्त त्यसबाटको सबै उब्जनी भोजन हुनेछ। 8। अनि तिमीले आफ्ना निमित्त 7 विश्राम वर्षहरू गन्ती गर्नु, 7 गुणा 7 वर्ष, अनि ती 7वटा विश्राम वर्षहरू तिम्रा निमित्त 49 वर्ष हुनेछन्। 9। तब तिमीले सातौं महिनाको 10औं दिनमा तुरहीको ध्वनि फुक्न लगाउनु, अर्थात् त्यस प्रायश्चितको दिनमा तिमीहरूले तिमीहरूको सारा देशभरि नै तुरही फुक्न लगाउनु। 10। अनि तिमीहरूले 50औं वर्षलाई पवित्र मान्नु र सारा देशभरि त्यसका बासिन्दाहरूलाई छुटकाराको घोषणा गर्नु। तिमीहरूका निमित्त यो वर्ष जुबिली हुनेछ, अनि तिमीहरू हरेक आ-आफ्नो अधिकारको भागमा फर्किजानु र तिमीहरू हरेक आ-आफ्नो परिवारमा फर्किजानु। 11। त्यो 50औं वर्ष चाहिँ तिमीहरूका निमित्त एउटा जुबिली हुनेछ। तिमीहरूले न त बिउ छर्नु, न त आफै आप उम्रेका अन्नको कटनी गर्नु, न त त्यसमा नछिवलेको दाखको बोटबाट अङ्गुर बटुल्नु। 12। किनकि यो जुबिली हो, तिमीहरूका निमित्त यो पवित्र हुनेछ। तिमीहरूले खेतबारीबाट त्यसको उब्जनी खानु। 13। यस जुबली वर्षमा तिमीहरू हरेक आआफ्नो अधिकारको भागमा फर्किजानु। 14। अनि जब तिमीहरू आफ्नो छिमेकीलाई केही बेच्छौ वा आफ्नो छिमेकीको हातबाट केही केही किन्छौ, तब तिमीहरूले एक अर्कालाई थिचोमिचो नगर्नु। जुबलीपछिका बाँकी वर्षहरूको संख्या अनुसार तिमीले आफ्नो छिमेकीबाट किन्नु अनि उब्जनीका वर्ष संख्या अनुसार त्यसले तिमीलाई बेचोस्। 16। वर्षहरू धेरै छन् भने तिमीले त्यसको दाम बढाउनु, वर्षहरू थोरै छन् भने तिमीले त्यसको दाम घटाउनु, किनकि उब्जनीका वर्षहरूको संख्या अनुसार त्यसले तिमीलाई बेच्छ। 17। यसकारण तिमीले एक अर्कालाई थिचोमिचो नगर्नु र तिमीले आफ्नो परमेश्वरको डर मान्नु, किनकि म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ। 18। अनि तिमीहरूले मेरो विधिहरू पूरा गर्नु, मेरा नियमहरू पालना गर्नु र तिनैलाई मान्नु, तब तिमीहरू त्यस देशमा सुरक्षित बस्नेछौ। 19। अनि जमिनले आफ्नो फल दिनेछ अनि तिमीहरूले पेटभरि खान्छौ र त्यसमा सुरक्षित बस्नेछौ। 20। अनि यदि सातौं वर्षमा हामी के खाउँ, हामी न त छर्छौँ न त आफ्नो उब्जनी बटुल्छौँ अनि तिमीहरू भन्छौ भने, 21। छैटौं वर्षमा म आफ्नो आशिष तिमीहरूमाथि आओस् भनी आज्ञा दिनेछु र त्यसले 3 वर्षका निमित्त उब्जनी दिनेछ। 22। अनि आठौं वर्षमा तिमीहरूले छर्नेको र नवौं वर्षमा पुरानो उब्जनीबाटै खानेछौ। त्यसको उब्जनी भित्र नआएसम्म तिमीहरूले पुरानो अन्नबाट खानेछौ। 23। जमिन सदाको निमित्त नबेचियोस्, किनभने जमिन मेरो हो, किनकि तिमीहरू मेरा साथमा परदेशी र प्रवासी हौ। 24। अनि तिमीहरूको अधिकारको सम्पूर्ण देशमा तिमीहरूले जमिन दान तिरेर छुट्याउन दिनु। 25। यदि तिम्रो भाइ गरिब भएको छ र आफ्नो अधिकारको भागमध्ये केही बेचेको छ भने र त्यसका नजिकका आफन्तहरूमध्ये कोही यसलाई छुटाउन आउँछन् भने त्यसले आफ्नो भाइले बेचेको जमिन दाम तिरेर छुटाओस्। 26। तर त्यस मान्छेको छुटाउने वाला कोही छैन भने, तर त्यसको हातले कमाएको छ र यसलाई छुट्याउन त्यससँग पर्याप्त छ भने। 27। त्यसले यो जमिन बेचिएका वर्षहरू गन्ती गरोस् अनि बाँकी रहेका वर्षको दाम त्यस मानिसलाई फर्काइदेओस् जसलाई त्यसले यो बेचेको थियो र त्यो आफ्नो अधिकारको भागमा फर्किजाओस्। 18। तर उसलाई दाम फर्काइदिने त्यसको औकात छैन भने त्यसले बेचेको जमिन जुबिली वर्षसम्म यसलाई किनेकै हातमा रहोस् कि अनि जुबिलीमा यो छुटोस् र त्यो आफ्नो अधिकारको भागमा फर्किजाओस्। 29। अनि कुनै मानिसले पर्खालले घेरिएको सहरभित्रको बस्ने घर बेच्यो भने यो बेचिएको समयदेखि पुरा एक वर्षभित्र त्यसले त्यसलाई दाम तिरेर छुट्याओस्। पुरा एक वर्षभित्र त्यसले यसलाई दाम तिरेर छुट्याउन पाउनेछ। 30। अनि पुरा एक वर्षभित्र यो छुट्याइएन भने पर्खालले घेरिएको सहरभित्रको यो घर यसलाई किनेको पुस्ता पुस्तासम्म सदाको निम्ति त्यसकै रहनेछ। जुबिलीमा पनि यो नछुटोस्। 31। तर वरिपरि पर्खाल भएका गाउँका घरहरू चाहिँ देशका खेतबारी झैँ ठहरिनेछन्। तिनलाई दाम तिरेर छुट्याउन सकिन्छ र ती जुबिलीमा छुट्नेछन् पनि। 32। तर पनि लेबीहरूका सहरहरू र उनीहरूको अधिकारमा रहेका सहरहरूका घरहरू लेबीहरूले जहिले पनि दाम तिरेर छुट्याउन सक्छन्। 33। अनि कसैले लेबीहरूबाट केही किनेको छ भने बेचिएको त्यो घर र उसको अधिकारमा रहेको त्यो सहर जुबिली वर्षमा छुट्नेछन्, किनकि लेबीहरूका सहरहरूका ती घरहरू इस्राएलीहरूको बीचमा उनीहरूको अधिकारको भाग हो। 34। तर उनीहरूका सहरको वरिपरि जमिन चाहिँ नबेचियोस्, किनकि यो सदाको निम्ति उनीहरूको अधिकारको भाग हो। 35। अनि तिम्रो भाइ गरिब भएको छ र तिमीसित बसेर त्यसको आर्थिक अवस्था कमजोर भएको छ भने तिमीले त्यसलाई परदेश वा प्रवासी झैँ सहायता दिनु र त्यसले तिमीसँग जिउन पाओस्। 36। तिमीले त्यससँगबाट ब्याज वा बढ्ती नलिनु, तर तिमीले आफ्नो परमेश्वरको डर मान्नु र तिम्रो भाइले तिमीसँग जिउन पाओस्। 37। तिमीले त्यसलाई पैसा ब्याजमा नदिनु, न त बढ्तीमा त्यसलाई आफ्नो भोजन वस्तु दिनु। 38। म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ। मैले तिमीहरूलाई कनान देश दिन र तिमीहरूको परमेश्वर हुनका निमित्त तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याए। 39। अनि तिमीसित रहने तिम्रो भाइ गरिब भयो र तिम्रो हातमा बेचियो भने तिमीले त्यसलाई कमारा झैँ काम नजोत्नु। 40। तर त्यो तिमीसित ज्यालामा काम गर्ने नोकर जस्तो एउटा प्रवासी जस्तो भएर बसोस् र जुबिली वर्षसम्म तिम्रो सेवा गरोस्। 41। तब त्यो तिमीहरू कहाँबाट निस्कोस्, त्यो र त्यसको साथमा त्यसका छोराछोरीहरू र आफ्नो परिवार कहाँ फर्केर जाओस् अनि त्यो आफ्ना पिता पुर्खाहरूको अधिकारको भागमा फर्केर जाओस्। 42। किनकि तिनीहरू मेरा दासहरू हुन् जसलाई मैले मिश्र देशबाट निकालेर ल्याए, तिनीहरू कमाराहरू झैँ बेचिहुन्। 43। तिमीले त्यसमाथि कठोरतापूर्वक अधिकार नजमाउनु र तिमीले आफ्नो परमेश्वरको डर मान्नु। 44। तिमीसँग हुने तिम्रा कमाराहरू र तिम्रा कमारीहरू तिमीहरूको वरिपरि बस्ने अन्य जातिहरूबाटका होउन्, तिनीहरूबाट तिमीहरूले कमाराहरू र कमारीहरू किन्नु। 45। अनि तिमीहरूको बीचमा बसोबास गर्ने परदेशीका सन्तानबाट नै तिनीहरूबाट र तिनीहरूले तिमीहरूको देशबाट जन्माएका तिनीहरूका परिवारहरूबाट तिमीहरूले किन्नु अनि तिनीहरू तिमीहरूका सम्पत्ति हुनेछन्। 46। अनि तिमीहरूपछि तिमीहरूका सन्तानका निमित्त अधिकारको भाग हुनलाई तिमीहरूले तिनीहरूलाई पैतृक सम्पत्तिको रूपमा लिनु। तिनीहरू सदाका निम्ति तिमीहरूका कमारा होउन्। तर तिमीहरूका जाति भाइ अर्थात् इस्राएलीहरूको विषयमा तिमीहरूले एक अर्कामाथि कठोरतापूर्वक अधिकार नजमाउनु। 47। अनि तिमीसँग रहने कुनै परदेशी वा प्रवासी धनी भयो भने अनि त्यसकै छेउमा बस्ने तिम्रो भाइ चाहिँ गरिब भयो र तिमीसँग रहेको त्यस परदेशी वा प्रवासीको हातमा अथवा त्यस परदेशीको परिवारको कुनै सन्तानको हातमा त्यसले आफूलाई बेच्यो भने। 48। त्यो बेचिएपछि पनि त्यसलाई दाम तिरेर छुट्याउन सकिन्छ। त्यसका दाजुभाइ मध्ये कसैले त्यसलाई दाम तिरेर छुट्याओस्। 39। कि त त्यसको काकाले कि त त्यसको काकाको छोराले त्यसलाई दाम तिरेर छुटाओस् अथवा त्यसको परिवारमध्ये त्यसको नजिकको कुनै नातेदारले त्यसलाई दाम तिरेर छुटाओस् अथवा त्यसको औकात पुग्यो भने त्यसले आफैलाई दाम तिरेर छुटाओस्। 50। अनि त्यसले आफूलाई किन्नेसँग मिलेर आफू बेचिएको वर्षदेखि जुबिली वर्षसम्म गन्ती गरोस् अनि त्यसको बिक्रीको दाम चाहिँ वर्षहरूको संख्या अनुसार हुनेछ। ज्यालामा काम गर्ने नोकरका दिन अनुसार त्यो यससँग रहनेछ। 51। अझै पनि धेरै वर्ष बाँकी रहेका छन् भने ती वर्ष अनुसार त्यसले आफ्नो बिक्रीको दामबाट आफ्नो छुटकाराको दाम फर्काइदेओस्। 52। अनि जुबेली वर्षसम्म पुग्न थोरै वर्ष मात्र बाँकी छन् भने त्यसले यससँग मिलेर वर्षको गन्ती गरोस् र त्यसका वर्ष अनुसार त्यसले यसलाई आफ्नो छुटकाराको दाम फर्काइदेओस्। 53। वर्ष प्रतिवर्ष ज्यालामा काम गर्ने नोकर जस्तै त्यो यससँग रहोस् अनि तिम्रा आँखाको सामु यसले त्यसमाथि कठोरतापूर्वक अधिकार नजमाओस्। 54। अनि यी वर्षहरूमा त्यो दाम तिरेर छुट्याइएन भने जुबेली वर्षमा त्यो र त्यसका साथमा त्यसका छोराछोरीहरू छुटुन्। 55। किनकि इस्राएलीहरू मेरा दासहरू हुन्, तिनीहरू मेरा दासहरू हुन् जसलाई मैले मिश्र देशबाट निकालेर ल्याएँ। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ।